त्यसो त मानिसले शताब्दीौंदेखि अनेकौं प्राकृतिक विपत्तिसँग लड्दै आएको छ। तिनै प्राकृतिक विपत्तिमध्ये समुद्रमा आउने भयानक छाल, जसलाई हामी सुनामी भन्छौँ, जसले ठूला ठूला सहर अनि लाखौं मानिसलाई मृत्युको घाटमा पुर्याएको छ। यी डरलाग्दा छालहरूले केही मिनेटमा नै सम्पूर्ण सहर ध्वस्त पार्न सक्छ। तर अब जापानले यी डरलाग्दा छालहरूबाट बच्न समुद्रमा ग्रेटवाल निर्माण गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानले सुनामीबाट जोगिन समुद्रमा निर्माण गरेको विशाल पर्खाल कस्तो छ, के यसले प्रकृतिको विनाशकारी शक्तिलाई रोक्न सक्ला त? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। शताब्दीौंदेखि सुनामीको मार झेलिरहेको जापानलाई आज जोखिमको देश समेत भन्ने गरिन्छ। सन् 2011मा पूर्वी जापानमा गएको महाभूकम्प र त्यसबाट आएको सुनामी इतिहासमा रेकर्ड गरिएका सबैभन्दा विनाशकारी मध्ये एक थियो। यसले पुरै सहरलाई नष्ट गर्यो र लगभग 20,000 मानिसको ज्यान लियो। त्यो विपत्तिले जापानको जमिन मात्रै हल्लाएन, यसले त सिङ्गो देशको मनोबल नै हल्लाएको थियो। त्यो घटनाबाट पाठ सिकेर अब जापानले 400 किलोमिटर लामो समुद्री पर्खाल निर्माण गर्ने योजना बनाएको छ। यो प्रोजेक्टको लागत 12 अर्ब डलरभन्दा माथि रहेको बताइन्छ। 12 मिटरसम्म अग्लो रहेको यो पर्खाललाई जापानको ग्रेटवाल समेत भनिन्छ। विगत 1300 वर्षमा जापानले लगभग 143 ठूला र भयानक सुनामीको सामना गरेको छ। यसका कारण लाखौं मानिसको मृत्यु भइसकेको छ। सबैभन्दा खतरनाक सुनामी सन् 1741मा आएको थियो। सुनामीका छाल 90 मिटरभन्दा अग्ला थिए, जसमा हजारौं मानिसले आफ्नो ज्यान गुमाएका थिए। यो धेरै वर्ष पहिलाको कुरा हो, तर जोखिम अहिले पनि घटेको छैन। जापानमा प्राकृतिक प्रकोपको जोखिम लगातार बढिरहेको छ। सन् 2022मा जापानमा 300 भन्दा धेरै भूकम्प रेकर्ड गरिएका थिए। यति मात्रै होइन, कैयौं दिन त यस्ता पनि थिए जसमा एक दिनमै 3-4 पटकसम्म भूकम्प जान्थे। त्यसैले जापानमा भूकम्प प्रतिरोधी घर बनाउन अनिवार्य गरिएको छ। यहाँ भूकम्पले भन्दा पनि सुनामीले धेरै क्षति पुर्याउँछ। सन् 2000 देखि सन् 2022 सम्म जापानले 5 पटक सुनामी झेलिसकेको छ। सन् 2011मा तोहोकु प्रायद्वीपबाट 72 किलोमिटर पूर्वमा रहेको समुद्रभित्र गएको 9.1 म्याग्निट्युडको भूकम्पका कारण उठेको विशाल सुनामीले जापानलाई निकै क्षति बनाएको थियो। यो संसारको चौथो सबैभन्दा ठूलो भूकम्प थियो र जापानको रेकर्डेड इतिहासमा यसलाई सबैभन्दा ठूलो भूकम्प मानिन्छ। यो भूकम्प एक्लै आएको थिएन, यसले आफूसँगै यस्तो सुनामी ल्याएको थियो जसले जापानका तटीय सहर पुरै डुबायो। भूकम्पपछि समुद्रमा उठेका 55 मिटरभन्दा अग्ला छाल 700 किलोमिटर प्रति घण्टाको गतिमा सेन्दाई सहरमा प्रवेश गरेका थिए। पानी समुद्रको किनारबाट 10 किलोमिटर भित्रसम्म पुगेको थियो। अचानक आउने यस्ता सुनामीबाट बच्न कुनै पूर्व तयारी थिएन। केवल 8 मिनेट पहिले मात्रै सेन्दाईका बासिन्दाले सुनामीको चेतावनी पाएका थिए। यति छोटो समयमा पाएको जानकारीबाट हजारौं मानिसले तत्काल भाग्न मौका समेत पाएनन्। सुनामीका कारण 2,28,000 भन्दा धेरै मानिस घरबार विहीन भए र 20,000 मानिसको मृत्यु भयो। यो विपत्तिको बीचमा जापानको फुकुसिमा दाइची न्युक्लियर प्लान्टमा पनि ठूलो क्षति पुग्यो। सुनामीका कारण यो प्लान्ट चुहिएको थियो। जापानमा भएको यो दुर्घटना पुरै संसारका लागि ठूलो चेतावनी पनि थियो। यो न्युक्लियर प्लान्टमा क्षति भएपछि जापानमा खतरनाक आणविक विपत्तिले जन्म लिएको थियो। यो सुनामीका कारण जापानलाई 235 अर्ब डलर नोक्सान भएको थियो। अब प्रश्न उठ्छ कि आखिर जापान सधैँ सुनामीको चपेटामा किन पर्छ त, जबकि संसारमा अरू पनि कैयौं टापु छन्। यसको सबैभन्दा ठूलो कारण जापानको भौगोलिक अवस्थिति हो। जापान प्रशान्त महासागरको त्यो छेउमा छ जहाँ संसारका 90% भूकम्प, ज्वालामुखी र सुनामी आउने गर्दछन्। जहाँ जापान छ त्यहीँबाट प्रशान्त महासागरमा एउटा रिङ बन्छ जसलाई रिङ अफ फायर भनिन्छ। यहाँ आउने विपत्तिको सबैभन्दा ठूलो कारण यही रिङ अफ फायर हो, किनकि यहाँ संसारका सबैभन्दा धेरै सक्रिय ज्वालामुखी रहेका छन् जसलाई धेरै टेक्टोनिक प्लेटले घेरेका छन्। दुर्भाग्यवश जापान यही बेल्टमा रहेको छ। यी सबै कठिनाईका साथ जापानको अर्को एउटा समस्या पनि छ, त्यो हो यसको जमिन। वास्तवमा जापानको 70% भूभाग पहाडले बनेको छ।
उसँग केवल 30% मात्रै समतल जमिन छ र त्यो पनि धेरैजसो तटीय क्षेत्रमा रहेको छ, जहाँ सुनामीको सधैँ खतरा हुन्छ र यसरी अचानक आउने सुनामीले सबैभन्दा धेरै नोक्सान पुर्याउने गर्दछ। तर जापानसँग तटीय क्षेत्रको कुनै विकल्प छैन, त्यसैले बाध्य भएर जापानले तटीय क्षेत्रमै सहर बसाएको छ। आफ्ना तटीय सहर बचाउनका लागि जापानले अघिल्लो शताब्दीदेखि लगातार मेहनत गरिरहेको छ र जापानले अहिले यस्तो काम गरेको छ जसको कल्पना सायदै कुनै देशले गरेका होलान्। जापानले त्यस्तो के बनायो भन्ने जान्नुभन्दा पहिले सुनामीकै बारेमा केही थप चर्चा गरौँ। सुनामी यस्तो प्राकृतिक विपत्ति हो जुन आफ्नो शक्तिले सहर मात्रै नभएर पुरै देश विनाश गर्न सक्छ। त्यही कारण जापान धेरै पटक यस्तो सुनामीको शिकार भइसकेको छ। सन् 1896 र सन् 1933मा भयानक तुफानले जापानको एउटा गाउँमा आक्रमण गरेको थियो। त्यसपछि यहाँ जापानले 2.5 किलोमिटर लामो र 10 मिटर लामो पर्खाल लगायो ताकि यो गाउँलाई समुद्री छालबाट बचाउन सकियोस्। यो जापानको पहिलो प्रयास थियो। यो प्रयास सफल भएपछि जापानले आफ्नो अर्को तटीय सहरमा पनि यस्तै संरचना बनायो। तर पनि यो संरचना सन् 2011 को सुनामी तटीय क्षेत्रमा प्रवेश गर्नबाट रोक्न असफल भयो, किनकि सन् 2011 को सुनामीका छाल यो पर्खालभन्दा पनि धेरै अग्ला थिए। यो पर्खाल केवल 8 मिटर अग्ला छाल रोक्न बनाइएको थियो, तर सुनामीका छाल 12 देखि 15 मिटर अग्ला थिए, जसका कारण यी पर्खालभित्र पानी पस्यो। त्यसो त पर्खालले धेरै हदसम्म सुनामीका छाल रोकेको थियो, तर कहीँ कहीँ छालले पुरै संरचना भत्काएको थियो। त्यसैले सन् 2011 को भूकम्पपछि जापानले समुद्री पर्खाल अझै अग्ला र लामा बनाउने निर्णय गर्यो। यसका लागि उसले 120 अर्ब डलर बजेट छुट्यायो। जापानले पूर्वी तटमा 400 किलोमिटर लामो र 15 मिटर अग्लो पर्खाल बनाउने निर्णय गर्यो। यी पर्खाल पहिले बनाएका भन्दा 5 मिटर अग्ला छन् भने यसको जग जमिनको सतहभन्दा 25 मिटर गहिरो बनाइएको छ। यसको चौडाइ पनि पहिलेको पर्खालभन्दा धेरै मोटो छ। यो संरचनाको डिजाइन विशेष गरी सुनामीका छाल रोक्नका लागि गरिएको छ। अब ठूला ठूला सुनामी पनि यसलाई पार गर्न सक्दैनन्। जापानले यो पर्खाल बनाउन कति मेहनत गरेको छ भन्ने कुराको अनुमान तपाईँ यसबाट पनि लगाउन सक्नुहुन्छ कि उसले संरचना निर्माण गर्नुभन्दा पहिले सिमुलेटरको सहयोगले नक्कली सुनामी उत्पन्न गराएर पर्खालको मजबुती परीक्षण गरेको थियो। इन्जिनियरहरूले हरेक प्रकारका छालको ढाँचामाथि यो पर्खाल परीक्षण गरेका थिए। यति मात्रै होइन, भाइब्रेटरको मद्दतले सन् 2011 को जत्रो भूकम्प उत्पन्न गराएर पर्खालको क्षमता परीक्षण गरेका थिए। सिमुलेटरमाथि परीक्षण गरिएपछि समुद्री पर्खाल कर्भ आकारमा डिजाइन गरियो, किनकि जब पानी पर्खालमा ठोकिन्छ तब यसको कर्भ आकारले छाललाई युटर्न गराउनेछ। जब छाल फर्केर आउनेछ तब पछाडि आउने अर्को छालको दबाव कम गराउनेछ। सुनामीका छालको दबाव घटाउन जापानले समुद्री पर्खाल मात्रै लगाएको छैन, प्रमुख स्थानहरूमा वाटर ब्रेकर पनि बनाएको छ। जब सुनामीका लहर तटीय क्षेत्रतिर अघि बढ्नेछन् तब यी ब्रेकरले यसको दबाव तोड्नेछन्। त्यसपछि ती छालको सामना 15 मिटर अग्ला पर्खालसँग हुनेछ। यसरी सुनामीका छाल जापानका तटीय क्षेत्रमा प्रवेश गर्न सक्ने छैन र सहरलाई सुरक्षित राख्न सकिनेछ। यी समुद्री पर्खालले विपत्तिको समयमा ठूलो रक्षकका रूपमा काम गर्ने भए पनि स्थानीय समुदाय भने यसबाट धेरै अप्ठ्यारोमा परेका छन्। कतिपय स्थानमा यी पर्खाल 4 तल्ले भवन जति अग्ला छन्। यसका कारण उनीहरूले आफूलाई कुनै जेलमा कैद भएको अनुभव गरेका छन्। यी पर्खालका कारण जापानले पर्यटक गुमाउने डर पनि त्यत्तिकै छ, किनकि यहाँ पर्यटक समुद्र हेर्न आउने गर्दथे, तर आज समुद्रमाथि ठडिएका यी पर्खालले पर्यटकहरूको आकर्षण घटाइरहेका छन्। हो, यतिबेला जापानले निर्माण गरेको यो पर्खालले अवश्य नै केही सामुद्रिक छालहरूलाई रोक्न सक्ला, तर यो सदा सर्वदा अभेद्य रहन सक्दैन। यो आधुनिक युगको नवीन प्रविधि र इन्जिनियरिङ होला, तर भयानक अग्ला महासुनामीलाई यसले रोक्न सक्दैन। त्यसो त जापानमा आउने सुनामीलाई छोटो अवधिमा आउने सुनामी र लामो अवधिपछि आउने सुनामी गरी दुई भागमा बाँडिएको छ। पहिलो स्तरको सुनामी जुन प्रत्येक 50 देखि 60 वर्षमा आउने गर्दछ, यसका छाल 15 मिटरसम्म अग्ला हुन्छन्। हो, जापानले अहिले निर्माण गरेको यी पर्खाल यिनै सुनामीलाई रोक्न बनाइएको हो।
तर दोस्रो स्तरको सुनामी छिटो छिटो आउँदैन, अर्थात् यस्ता सुनामीहरू 100 देखि 1000 वर्षमा एकपटक आउने गर्दछ, जुन 1000 फिटभन्दा अग्ला हुन्छन्। यस्ता सुनामीलाई अहिले बनाइएका समुद्री पर्खालले रोक्न सक्दैनन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।